उहाँ हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टीका कार्यवाहक महासचिव सीपी गजुरेल। मैले योभन्दा पहिला पनि उहाँसँग 3-4 पटक कुराकानी गरिसकेको छु। अहिले संसारको भू राजनीति धेरै परिवर्तन भइसकेको छ। जस्तो भारत पाकिस्तान युद्ध, अहिलेको इरान इजरायल र अमेरिका युद्ध, विश्व भू राजनीति पनि परिवर्तन भइसकेको अवस्था छ। मैले कुराकानी योभन्दा अगाडि गर्नुपछि यो दुईटा घटनाहरू चाहिँ घटेका छन् र पछिल्लो चरणमा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनको चर्चा परिचर्चा छ, त्यो पनि चीन भ्रमणबाट फर्केपछि। आज यो दुईटा विषयमा केन्द्रित रहेर मैले उहाँसँग कुराकानी गर्न गइरहेको छु। कुराकानी कहाँबाट प्रारम्भ गरौँ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले पुनरागमन, उहाँले त्यति बेला घोषणा गर्नुभयो। उहाँको जेठ 10 गतेदेखि 19 गतेसम्म चीन भ्रमण भयो र चीनमा पनि उहाँले नेकपा एमालेको पार्टी नेताको रूपमा आफ्नो उपस्थिति जनाउनु भयो र चीनले पनि उच्च रूपमा स्वागत गर्यो र नेपालको वामपन्थीहरूलाई एकतामा ल्याउनका निमित्त उहाँले पहल गर्नुहुनेछ भन्ने चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुखको सन्देशसहित उहाँले गत असार 14 गते मदन भण्डारी फाउन्डेसनले गरेको कार्यक्रमबाट राजनीतिमा पुनरागमन हुने घोषणा गर्नुभयो। यसलाई कसरी हेर्नु भएको छ, त्यहाँबाट सुरु गरौँ।
अब यो चाहिँ यो उहाँको प्रयास अलिक पहिलेदेखिकै हो जस्तो लाग्छ, एउटा योजनामै हुनुहुन्छ भन्ने जस्तो लाग्छ। यो स्वतस्फूर्त रूपमा यसपालि चीन भ्रमण भएको बेलामा बनेको योजना होइन यो। र चाहिँ त्यो उहाँको चीन भ्रमण चाहिँ त्यो योजना अन्तर्गतको विषय हो भन्ने जस्तो लाग्छ। अब योभन्दा अगाडि पनि उहाँ चाहिँ राजनीतिमा सक्रिय त हुँदै हुनुभयो र उहाँको चाहिँ राइज चाहिँ हुनुको एउटा कारण चाहिँ मदन भण्डारीको श्रीमती हुनु पनि हो, नत्र भने त्यति चाँडै एउटा महिला चाहिँ त्यो पार्टीको त्यति नेतृत्वमा पुग्ने सम्भावना थिएन र सरकारको पदमा पनि उहाँ राष्ट्रपतिमा पहिलो महिला प्रधान राष्ट्रपति हुनुभयो उहाँ। त्यसकारण उहाँले यो राजनीतिमा पनि उहाँले एउटा आफ्नो ग्राउन्ड चाहिँ तयार पार्नु भएको छ। अब यो कुरा चाहिँ विश्वमा थाहा नहुने कुरा भएन र चीनले पनि एउटा चाहिँ वामपन्थी एउटा हो भन्ने चिनिएको मान्छे र उनीहरूप्रति अलिकति लोयल खालको चाहिँ मान्छेलाई चाहिँ उनीहरूले चाहिँ ल्याउन खोज्ने कुरा त स्वाभाविक भइहाल्यो। किनभने अब भारतले जहिले पनि त्यो खेल खेलिरहन्छ र चीनले चाहिँ फेरि आफ्नो किसिमको खेल्ने त स्वाभाविक भइहाल्यो र पश्चिमाहरूले पनि खेल्ने गरेकै छन् नेपालमा। त्यस हुनाले चीनले खेल्यो भनेर आश्चर्य मान्नुपर्ने कुरा केही छैन। र मदन भण्डारीको पछि चाहिँ अब उनको एउटा छवि चाहिँ राम्रो जुन बन्यो र त्यसपछि सरकारी पदमा पनि बसेर अनुभव हासिल गरिसकेपछि उहाँको महत्त्व चाहिँ अझै बढ्यो यो क्षेत्रमा चाहिँ।
राष्ट्रपति बनेर भूमिका निभाइसकेपछि विद्यादेवी भण्डारीको महत्त्व चाहिँ बढ्यो,
त्यहाँ बढ्नु लाग्यो। अब यो सत्ता परिवर्तन, सत्ताको खेलमा चाहिँ त्यो एउटा महत्त्वपूर्ण ठाउँ भयो। त्यस हुनाले चाहिँ उसले चाहिँ त्यो महत्त्वपूर्ण चाहिँ जुन चिज हो त्यो चाहिँ उसले प्रयोग गर्न कोसिस गर्ने कुरा भयो। त्यसैको एउटा पार्ट चाहिँ हो भन्ने लाग्छ र त्यसमा चाहिँ यो उहाँहरूको एक्सर्साइज राम्रै भयो जस्तो बुझिन्छ।
भनेपछि यो विद्या भण्डारी एकाएक एमालेको राजनीतिमा पुनरागमन भएको होइन, पूर्व तयारी साथ पुनरागमन भएको भन्ने लाग्छ तपाईँलाई?
होइन, पूर्व तयारी साथ हो, किनभने उहाँ पनि एउटा पार्टीभित्र चाहिँ मदन भण्डारीको जुन जनताको बहुदलीय जनवाद ल्याइसकेपछि चाहिँ उनी नेताको रूपमा स्थापित भए र त्यो चाहिँ उनको मृत्युपछि भनौँ अथवा षड्यन्त्रपछि चाहिँ के भयो त भने त्यो चाहिँ विरासत चाहिँ उनी नै हो, विद्या भण्डारी हो भन्ने त्यस्तो चाहिँ इमेज चाहिँ बन्यो उनको। एउटा सहानुभूति पनि बन्यो, अर्को चाहिँ त्यस्तो प्रकारको इमेज बन्यो र उनी धेरै चाहिँ नबोल्ने र चाहिँ भित्रभित्र बढी काम गर्न रुचाउने जस्तो लाग्यो। त्यसो हुनाले बाहिर उनी त्यति एक्सपोज पनि भएकी छैनन्। त्यसो हुनाले चाहिँ त्यस्तो खालको पात्र चाहिँ अब चीनले चाहिँ पाउँदाखेरि उसलाई राम्रै हुने कुरा भयो, त्यसलाई प्रयोग गर्ने कोसिस चाहिँ पनि उसले गर्ने कुरा भइहाल्यो।
जस्तो पहिलो संविधान सभापछि त्यति बेलाको नेकपा माओवादी विभाजित भयो, त्यसमा तपाईँहरू हुनुहुन्थ्यो मुख्य नेतृत्व त अब तपाईँ मोहन वैद्य, अब नेत्र विक्रम चन्द, देव गुरुङ, सायद तपाईँहरूको टिम थियो, रामबहादुर थापा बादल सहितको टिम। त्यति बेला पहिलो तपाईँको मान्यता विभाजनपछि तपाईँहरूलाई चिनले दिएको थियो। त्यो स्पिड पक्रन तपाईँहरूले नसकेपछिको अहिलेको विकल्पको रूपमा विद्या भण्डारी भन्ने पनि छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यो चिनले त्यस्तो सोचेको नि हुनसक्छ। अब किनभनेदेखि जनयुद्धको नेतृत्व गरेको पार्टी हाम्रो त्यो त स्थापितै हो, त्यो तथ्य नै हो र यिनीहरूसँग जनताको समर्थन पनि अगाध समर्थन छ र यिनीहरूको चाहिँ रिकग्निसन पनि अब चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएको छ पार्टी। त्यसकारण चाहिँ यो पार्टीले चाहिँ भरपर्दो ढङ्गले चाहिँ सञ्चालन गर्न सक्छ भन्ने उनीहरूलाई लागेको पनि थियो होला। त्यो भएर त हामीलाई उनीहरूले पार्टी फुट भइसकेपछि पनि बोलाए।
तपाईँ पनि जानुभयो नि चिनमा।
पोलिटिकल म गएको त्यहाँ पार्टी फुट भएकै थिएन त्यतिखेर ठ्याक्कै। अन्तर्राष्ट्रिय विभागको प्रमुख म थिएँ र उनीहरूले चाहिँ तपाईँहरू आउने भए आउनुहोस् भनेर उनीहरूले भने। हामी चाहिँ सल्लाह गऱ्यौँ, दुईजना जाउँ भनेर हामी गयौँ र त्यहाँ चाहिँ उनीहरूसँगको विभिन्न लेभलमा हाम्रो कुराकानीहरू भयो। त्यो कुराकानीबाट चाहिँ के बुझिन्थ्यो भने उनीहरूले विश्वासिलो नेतृत्व चाहिँ खोजिराखेका छन् भन्ने चाहिँ प्रष्ट बुझ्न सकिन्थ्यो। तर कुरा के हो भने पोलिटिकल कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ हुन त हामीलाई त्यसबाट बेफाइदा भयो होला, हामीले चाहिँ सत्ताको राजनीतिको खेलमा चाहिँ त त्यसबाट बेफाइदा भयो होला, तर हाम्रो चाहिँ वैचारिक राजनीतिक रूपले चाहिँ खास त्यस्तो भएको थिएन। किनभने उहाँहरूको चाहना हामीले बुझेकै हो, बुझ्न नसकेको होइन।
उहाँहरूको चाहना के थियो? तपाईँले जस्तो बुझेको हो भन्नुभयो नि,
उहाँहरूको चाहना चाहिँ के थियो त भने नेपालमा चाहिँ अब कम्युनिस्ट पार्टीको चाहिँ सरकार बन्नुपर्छ, बन्ने चाहिँ यही संवैधानिक प्रक्रियाबाट बन्नुपर्छ र त्यसमा चाहिँ एउटा इमान्दार चाहिँ पार्टी चाहिँ सत्तामा आएर जनताको बिचमा जाने र जनताको बिचमा काम गर्ने खालको पार्टी, लोकप्रिय पार्टी चाहिँ सत्तामा आयो कम्युनिस्ट पार्टी भने त्योद्वारा चाहिँ धेरै काम गर्न सकिन्छ भन्ने थियो। र उनीहरूले चाहिँ त्यो हिन्ट हामीलाई नदिएको भन्ने पनि होइन, दिएकै हो। तर चाहिँ हामी चाहिँ उहाँको के थियो भनेदेखि अहिले चाहिँ पार्टी तपाईँहरू नफुट्नुहोस् भन्ने थियो, मुख्य कुरो थियो नफुट्नुहोस् भन्ने थियो।
ए अहिले पार्टी नफुट्नुहोस् भन्ने थियो।
अब त्यो चाहिँ अब हामीले त्यसो हुन्, त्यो गर्नको निम्ति चाहिँ हामीले प्रचण्डसँग नै एक प्रकारले आत्मसमर्पण गर्नु पर्थ्यो। प्रचण्ड बदलिने स्थितिमा थिएनन् त्यतिखेरसम्म, प्रष्ट भइसकेको थियो। त्यसो हुनाले चाहिँ हामी प्रचण्ड साथमा रहेर चाहिँ हामीले त्यो सबै गर्न सक्ने सम्भावना हामी देखिरहेका थिएनौँ। त्यसकारण कसैलाई पनि धोका दिनुभन्दा हाम्रो कुरा त प्रष्ट राख्नु पर्यो भनेर हामीले त्यही कुरा राख्यौँ।
ए तपाईँहरूले के कुरा राख्नुभयो त्यति बेला? अब तपाईँ त के भन्दा त्यति बेला अब शक्तिशाली नेकपा माओवादी हुँदा त्यसको अब अन्तर्राष्ट्रिय विभागको तपाईँ चाहिँ प्रमुख हुनुहुन्थ्यो, त्यो त महत्त्वपूर्ण पद हो कम्युनिस्ट पार्टीमा। तपाईँले त्यहाँ राख्दाखेरि त्यति बेला के कुरा राख्नुभयो चिनिया कम्युनिस्ट पार्टीसँग?
हामीले राखेको कुरा प्रष्टै राख्यौँ। हामीले के भने उहाँ र हाम्रो चाहिँ विचार धेरै टाढा भइसक्यो, विचार र राजनीतिक लाइन टाढा भइसक्यो। उहाँ चाहिँ यो जुन पार्टीको लाइन हो वास्तवमा उहाँले छोडिसक्नु भएको छ, उहाँ अर्को लाइनतिर गइसक्नु भएको छ र अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न त्यस्तै प्रकारका खेलाडीहरूसँग सम्बन्ध उहाँको बढ्दै गएको छ, भारतसँग अमेरिकासँगको सम्बन्ध उहाँको बढ्दै गएको छ। त्यसो हुनाले चाहिँ यही लाइन लिएर यही नेतृत्वलाई मानेर चाहिँ यो परिवर्तन भएर पनि केही हुन सक्दैन। त्यसकारण त्यो चाहिँ अलिक गाह्रो ठाउँमा पुगिसक्यो भनेर करिब करिब मैले त्यो कुरा भनिसकेपछि त्यो अब निर्णय गर्ने त अधिकार तपाईँहरूको हो। हामी चाहिँ एउटै त्यस्तो कम्युनिस्ट पार्टी चाहिँ भएको चाहन्छौँ हामी, हामीलाई सजिलो पनि हुन्छ। हामीलाई एउटा कम्युनिस्ट पार्टीको सरकार, यहाँ हाम्रो पनि कम्युनिस्ट पार्टीको सरकार छ, तपाईँहरूको पनि कम्युनिस्ट पार्टीको सरकार हुँदाखेरि त्यो सम्बन्ध पनि हाम्रो सहज हुन्छ। त्यसकारण चाहिँ त्यो चाहिँ तपाईँहरूलाई अवसरको रूपमा प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँहरूलाई यो अवसर पनि आएको छ भन्ने कुरा उहाँहरूले बताउनु भएको हो। र हामीले नै आफै चाहिँ प्रचण्डलाई सुध्रिन सक्ने भएदेखि, अब चाहिँ सुध्रिएको भएदेखि चाहिँ प्रचण्ड हामी एकै ठाउँमा भएर त्यो हुन सक्ने सम्भावना भएको भए त्यो राम्रो हुन्थ्यो, तर त्यो सम्भावना टरिसक्यो। प्रचण्डसँग पटक पटक कुरा हुँदाखेरि उनी यो लाइनबाट अन्तिममा चाहिँ त उनी म अब यो लाइनबाट यतातिर गएँ भनेरै गएका हुन्। त्यसो हुनाले हामीलाई प्रष्टै थियो त्यो कुरा, त्यसो हुनाले चाहिँ त्यो हुन सकेन र उनीहरू चाहिँ त्यस्तो कुनै भ्रममा परेर हामीले भ्रममा पार्ने कोसिस पनि गरेनौँ, सिधा सिधा राख्यौँ। उहाँहरूले पनि त्यो कुरा सिधै राखेको हो। त्यसपछि उहाँहरूसँग हाम्रो सम्बन्ध पहिलेको जस्तो नजिक हुन सकेन
त्यसपछि पहिलाको जस्तो नजिक हुन चाहिँ सकेन, सकेसम्म तपाईँहरू विभाजित नहुनुहोस् भन्नुभएको थियो।
भन्ने चाहिँ थियो।
जस्तो अहिले विद्या भण्डारी जानुभयो, त्यो पनि नेपालमा जस्तो राजावादी आन्दोलन चर्किरहेको छ। अब यसलाई त मैले कथित राजावादी भन्ने गर्छु होइन, किनभने गणतन्त्र नै उनीहरूले ल्याएको हो। तथापि दलहरूले गणतन्त्रको अपनत्व लिए पनि वास्तविक गणतन्त्र सेना र कम्बोडिया र अफगानिस्तानमा जस्तो सेना र दरबारिया घेरा जो इन्डो पश्चिममा घेराले नै ल्याएको हो। ठिक त्यही समयमा विद्या भण्डारीको चीन भ्रमण भयो जेठ 10 गतेदेखि 19 गतेसम्म। र उनीहरूले के विद्या भण्डारीलाई पनि के सन्देश दिए भन्दा वामपन्थी एकताकै सन्देश दिए कि ठ्याक्कै तपाईँहरूलाई जसरी विभाजित नहुनुहोस् भनेर उनीहरूले सन्देश दिएका रहेछन्। विद्या भण्डारीले वामपन्थीहरूलाई एक ठाउँमा ल्याउन सक्नुहुन्छ, वामपन्थी समीकरण विद्या भण्डारी मार्फत हुन सक्छ भन्ने खालको त्यो खालको म्यासेज फेरि अहिले पनि चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुखले दिए। यसलाई कसरी हेर्नु भएको छ?
त्यो बिचमा चाहिँ उनीहरूले चाहिँ अब हामीबाट नहुने भइसकेपछि उनीहरूले त्यो प्रयास चाहिँ अरूबाट गरे, ओलीजीबाट पनि गरे, प्रचण्डजीबाट पनि गरे, तर उनीहरूले चाहिँ रिजल्ट चाहिँ त्यही भयो भन्ने जस्तो लाग्छ। विश्वास गर्न लायक शक्तिहरू देखेनन्। कोही अब इन्डिया परस्त पनि भइदिने, कोही अमेरिका परस्त पनि भइदिइहाल्ने, त्यो चेन्ज पनि छिटो छिटो गरिदिने, अब मालिकहरूको परिवर्तन पनि छिटो छिटो गरिदिने, यो सबै गर्न थालेपछि उनीहरूले चाहिँ गहिरोसँग अध्ययन गरिराखेका थिए नेपालको परिस्थिति। त्यस हुनाले अब चाहिँ यिनीहरूबाट भएन भन्नेमा ऊ चाहिँ पुगेपछि अब के गर्ने त, अब उनीहरूको अगाडि पनि विकल्प त्यति थिएन, फेरि हामीसँग फर्केर आएर गर्ने कुरा पनि भएन। अनि त्यसपछि चाहिँ एमाले सबैभन्दा ठुलो पार्टी भएको हुनाले त्यहीँभित्र खोज्ने कोसिस उनीहरूले गरेको जस्तो बुझ्छु म। अब चाहिँ विद्या भण्डारीको ग्राउन्ड पनि त्यहाँ बनेकै छ, मदन भण्डारीलाई समेत जोडेर विद्या भण्डारीको ग्राउन्ड चाहिँ बनेको छ।
अनि उहाँको त अझ पर जाने हो भने जो पृथ्वीनारायण शाहका काजी थिए कालु पाँडे, त्यो कालु पाँडेको लिगेसीसँग पनि विद्या भण्डारीको जोडिन्छ। किन भन्दाखेरि गोर्खाबाट भोजपुर चाहिँ बसाइ सरेर गएका, त्यससँग पनि जोडिन्छ। उनको एउटा त एकीकरणको लिगेसी पनि भयो, एउटा कम्युनिस्ट पार्टीको लिगेसी पनि भयो। उहाँ 37 सालदेखि तत्कालीन मालेको महिला सङ्गठनमा रहेर काम गरेको पनि भयो र मदन भण्डारीको लिगेसी पनि भयो। तिनटै कुरा उहाँको भयो।
त्यसो हुनाले चाहिँ एउटा त्यो पात्रलाई अहिले चाहिँ समर्थन गर्ने हो भनेदेखि त्यहाँबाट केही हुनसक्छ कि भनेर त्यस्तो रिजल्ट ल्याउन सकिन्छ कि भन्ने उनीहरूलाई लागेर चाहिँ यो सचेत ढङ्गले नै यो गरेका होलान् भन्ने मलाई लाग्छ। र जहाँसम्म विद्या भण्डारीको कुरा हो, उहाँको अनुभव त चाहिँ छ, राम्रै छ। अब कतिपय कमी कमजोरी त सबैमा हुन्छन्। अब उहाँको पनि एउटा परीक्षा चाहिँ अब हुन्छ। उहाँले सबभन्दा पहिले त उहाँले चाहिँ अहिलेको एमालेको कोही पनि नेताले चाहिँ एकीकरण गर्छु, पार्टी एउटै गर्छु भन्दा धेरै कठिन छ। जुन जुन खेमाहरू छन् यहाँ अहिले, ती खेमालाई एक ठाउँ ल्याउने चाहिँ प्रयास चाहिँ सफल चाहिँ हुन धेरै गाह्रो छ। किन एकपल्ट त्यसको प्रयोग चाहिँ प्रचण्ड र ओलीले पनि गरेका हुन्, एउटै पार्टी बनाउने र अब दुई तिहाईको दुई तिहाई चलाउने बनाएरै चलाउने र कसैलाई ढिम्की नै नदिने भन्ने थियो नि त उनीहरूको। हुन पनि अब एमाले र माओवादी त्यतिखेरको माओवादी केन्द्र मिल्दाखेरि त दुई तिहाईभन्दा नि बढी हुन्थ्यो,
करिब करिब उनीहरू दुई तिहाईको नजिक थिए।
नजिक थिए। भनिसकेपछि त उनीहरूको सधैँभरि यहाँ चाहिँ कम्युनिस्टकै शासन आउने हो उनीहरूको परिभाषा अनुसार त, त्यही नै टिक्न सकेन। भनेपछि अहिले ओलीको नेतृत्वमा चाहिँ कुनै पनि खेमा अहिले ओलीको पार्टीमा जाने अवस्थामा म देख्दिनँ। त्यसै गरी प्रचण्डको पक्षमा पनि जाने कोही पनि देखिँदैन अब थप हुने
त्यसो भएको भएर विकल्प विद्या भण्डारी खोजिएको होला।
हो। त्यसै हुनाले चाहिँ त्यो विकल्पको लागि विद्या भण्डारी उनीहरूले जुन खोजेका छन् त्यति सहज चाहिँ छैन। किनभने जुन एमाले चाहिँ त्यति लोकप्रिय छैन कुनै पनि, किनभने पार्टीको नीति पहिलो प्रधान हुन्छ नि, नीति र सिद्धान्त पहिलो प्रधान हुन्छ। जे भए पनि त्यो त उहाँ त एमाले हो नि त, एमालेको नेताको हैसियतले उहाँले भूमिका खेल्नुपर्छ। त्यो पार्टीको लाइन, त्यो पार्टीको व्यवहार सबै हेर्दाखेरि चाहिँ त्यो त्यति चाहिँ जुन इमान्दार नेताहरूको निम्ति, इमान्दार शक्तिको लागि त्यो त्यति सहज चाहिँ स्थिति त्यहाँ छैन। किनभने त्यसको नीतिमा पनि धेरै हेरफेर भइसकेको छ र त्यो धेरै टाढा गइसकेको छ समाजवादभन्दा। र अब उनीहरूको सम्बन्ध पनि सबै त्यस्ता खालका शक्तिहरूसँग भइसकेको छ। त्यहाँको पार्टीको चरित्र पनि बदलिसकेको छ। त्यसो हुनाले चाहिँ अहिले चाहिँ उनीहरूले चाहिँ सबै पार्टीहरूलाई मिलाएर एउटै बनाउने चाहिँ चुनौती चाहिँ ठुलै छ, तर त्यही सोच्न चाहिँ त्यही सोचेको हुनसक्छ भन्ने लाग्छ।
जस्तो तपाईँको त कार्यकर्ता नै हुनुभयो, उपराष्ट्रपति भए पनि नन्दकिशोर पुन तपाईँहरूले नै हुर्काएको बढाएको राजनीतिक प्रशिक्षण दिएको हुनुभयो। जस्तो उपराष्ट्रपतिको माओवादी केन्द्रको पुनरागमनलाई र राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले पुनरागमनलाई कतिपयले एउटै कोणबाट व्याख्या पनि गर्ने गरेका छन् र त्यो विगतको जो ओली प्रचण्ड बीच जो एकता भयो त्यो एकताले काम नगरेको हुनाले त्यो एकताबाट पाठ सिकेर नयाँ किसिमले चाहिँ के भन्दा यो एकता गराउनलाई चिनियाहरूले भूमिका खेलेका छन् भन्ने पनि छ। यसलाई कसरी हेर्नु भएको छ? किन नन्दकिशोर पुन त तपाईँको आफ्नै कार्यकर्ता पनि हुनुभयो।
उनलाई त्यो राजनीतिक रूपले चाहिँ त्यति माथि राखेर उनीहरूले हेरेका छन् जस्तो लाग्दैन नन्दकिशोर पुनजीलाई। उहाँको पोजिसन पनि पार्टीमा त्यो खालको होइन पनि, उहाँ चाहिँ पिएलए को फेरि कुशल कमान्डर चाहिँ हो फेरि। त्यसकारण चाहिँ अब त्यो चाइनिजहरूलाई त धेरै कुरा थाहा छ, त्यसकारण त्यो लेभलमा उनीहरूले लिया छैनन् होला। अब त्यो घटनाक्रमहरूलाई विकास हुँदै जाँदाखेरि त त्यस्ता मान्छेहरू धेरै चाहिन्छन् नि, त्यो चाहिँ चाहिने मान्छे हो भनेर लिएको त हुनसक्छ त्यो। फेरि उनीहरूलाई जिम्मा दिएर चाहिँ त्यो मिसन उनीहरूको त्यो पुरा हुन्छ भन्ने चाहिँ लाग्दैन। त्यसरी सोचिया चाहिँ छैन होला नि। होला सहयोगीको रूपमा अलिकति तल बसेर भूमिका खेल्नेमा चाहिँ सोचिया हुनसक्छ, तर अब मुख्य पात्र चाहिँ उनीहरूले अहिले विद्या भण्डारीजीलाई नै बनाएका छन् जस्तो लाग्छ।
अब यो विषय त भयो वामपन्थी समीकरणको विषय। योभन्दा पहिला तपाईँ र मेरो भेट र भलाकुसारी हुँदाखेरि विश्व राजनीति यसरी अदल बदल यति छिटो होला भन्ने थिएन। जस्तो ट्रम्प आइसकेको एउटा पोजिसन थियो, जस्तो भारत पाकिस्तान युद्ध पनि भयो र यसलाई रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले त के पनि आफ्नो त्यो पुटिनका एकजना सहयोगी मध्येका मानिनुहुन्छ अलेक्जेन्डर दुगिन, उहाँले आफ्नो टेलिग्राममा के लेख्नुभयो भने यो भारत पाकिस्तान युद्ध हामीले होस् भन्ने चाहेका थिएनौँ, नचाहँदा नचाहँदै पनि अमेरिकाको एउटा अभिजात वर्गले गरायो र यो चीन र अमेरिका बिचको प्रोक्सी वार हो। भारतलाई अमेरिकाले उचालिरहेको छ भने पाकिस्तानको पक्षमा चीन उभिनेछ, त्यसैले यो एक प्रकारको प्रोक्सी वार हो र यस युद्धमा करिब करिब भारतलाई पाकिस्तानले पराजित नै गराएको देखियो, चिनिया हतियारहरू प्रयोग भइसकेपछि। यसलाई कसरी हेर्नु भएको छ? किनभने तपाईँले त अब शीतयुद्धकालदेखि हेर्नु भएको छ, 1971को भारत पाकिस्तान युद्ध पनि हेर्नु भएको छ, 1962को चीन भारत युद्धलाई पनि तपाईँले नजिकबाट हेर्नुभयो, त्यसमा पनि तपाईँ त एउटा साइन्सको विद्यार्थी, मुलुकमा एउटा माओको जस्तो क्रान्ति गर्नुपर्छ भनेर तपाईँको झन् अगाडि लाग्नुभएको मान्छे, आज पनि तपाईँ सत्तामा जानुभएको छैन, होइन? आफ्नो विचारमा, तपाईँको विचारसँग सहमत असहमत आफ्नो कुरा हो, आफ्नो विचारमा तपाईँ चाहिँ अडेको हुनुहुन्छ। यो भूराजनीतिलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ यो त्यही नै कुरा सही हो जस्तो लाग्छ मलाई पनि। अहिले चिन र भारत र पाकिस्तानको बिचमा चाहिँ जुन युद्ध भयो, एउटा अचानक एउटा घटनाले चाहिँ त्यो त्यत्रो युद्ध चाहिँ को सुरुवात भयो। अब त्यहाँ केही टुरिस्टहरूलाई चाहिँ केही इस्लामी त्यो अब फन्डामेन्टलिस्ट भन्ने हो कि को हुन्, अब ती कुनै राजनीतिक प्रतिस्पर्धा भन्दा पनि त्यहाँ चाहिँ जातीय हो कि के हो त्यो पनि क्लियर नभयो।
होइन, जस्तो पहलगाममा एउटा घटना घट्यो, त्यहाँ जस्तो 27 जना मारियो, 27 जना मारिनेमा एकजना क्रिस्चियन पनि मारिएका छन्, मुस्लिम पनि मारिएका छन्, तर त्यसलाई पुरै साम्प्रदायिकरण गरियो, होइन?
पहलगाममा एउटा घटना हो,
अब त्यो के भन्दा हिन्दू मुस्लिम साम्प्रदायिकरण गरियो। र फेरि पहलगाम घटनाको पाकिस्तानको प्रधानमन्त्रीले के भन्नुभएको थियो भने हामी पनि आतङ्कवादबाट पीडित छौँ, चीन र रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय आयोग बनाऊ र आतङ्ककारीहरूलाई हामी पनि पीडित छौँ, तपाईँहरू मात्रै होइन, हामी पनि पीडित छौँ भनेर त्यो प्रस्ताव गर्दा त्यो पनि भारतले मानेन, चीनले त्यसलाई समर्थन गरेको थियो। त्यसपछि एकाएक युद्धको घोषणा भयो, होइन? जब भारत पराजित हुने भएपछि युद्ध चाहिँ स्थगन भयो। यसलाई कसरी हेर्नु?
त्यही भयो। त्यो चाहिँ त्यो न्यु भारतले जुन बनायो त्यो जस्टिफाई भएको थिएन त्यतिखेर पनि, किनभने उनीहरूलाई आतङ्ककारी भनेर भारतले पनि भनेको थियो, पाकिस्तानले नै उनीहरूलाई आतङ्ककारी नै भनेको थियो। उनीहरूले त के पनि भनेको थियो भने त्यो आतङ्कवाद त हामीलाई बढी खतरा छ, यहीँभित्रै हाम्रै देशभित्र त्यो उपद्रव गरिरहेका छन् उनीहरूले, त्यो भारतलाई भन्दा नि हामीलाई चाहिँ बढ्ता चिन्ता छ त्यस कुराको। त्यसकारण उनीहरूलाई दण्डित गर्नको निम्ति त हामी तयारै छौँ, हामी समेत गर्छौँ। तर चाहिँ पाकिस्तानको हात छ यसमा, यिनीहरू पाकिस्तानद्वारा सञ्चालित भन्ने कुरा चाहिँ बेठिक हो, त्यो चाहिँ हामी मान्न तयार छैनौँ भन्ने उनीहरूको पाकिस्तानीहरूको त्यो थियो। र चाहिँ उसले चाहिँ के भने यो न्यु पाइहाल्यो, अब छोड्नु हुँदैन भने जस्तो गरेर उसले चाहिँ अब चाहिँ एक एकलाई चाहिँ बदला नलिकन छोडिँदैन भनेर चाहिँ भारतको प्रधानमन्त्रीले खुलेआम भने र त्यसमा चाहिँ हामी हस्तक्षेप गर्छौँ भनेर चाहिँ अब एकैचोटि गएर उनीहरूको किल्लामाथि यहीँबाट मिसाइल हानिदिएपछि त एउटा युद्धको रूप लियो, त्यसले स्वतः रूप लिने भइहाल्यो। त्यसकारण चाहिँ त्यो के बुझिन्छ भने अमेरिकालाई त अब त्यो कुरो थाहा हुनसक्छ, तर भारतलाई चाहिँ उसको सैन्य शक्तिको भित्रभित्रै कसरी विकास गरेको छ पाकिस्तानले भन्ने त्यस कुराको जानकारी नभएको जस्तो लाग्यो। त्यो उनीहरूको जुन आक्रमण गर्ने शैली त्यो भयो। अनि पछाडिबाट चाहिँ उनीहरूलाई अलिकति दम्ब आएको चाहिँ के भने फ्रेन्च चाहिँ बम उगार्ने चाहिँ मिसाइल भारत जेट चाहिँ भएको हुनाले अब चाहिँ त्यसलाई कहिले कसैले पनि खसाले रहेनछ।
फ्रेन्च जेट
त्यसो भइसकेपछि सुपेरियरिटी आफ्नो त्यसमा छ, त्यसो हुनाले त्यो प्रयोग गरिहाल्ने भनेर चाहिँ अनि भारतको प्रधानमन्त्रीले चाहिँ त्यो गरेर उनीहरूको त्यो सरकारकै त्यही नीति भयो र उनीहरूले त्यस किसिमले हमला गरिदिए। तर यहाँ चिनले दिएको चाहिँ जुन J-10 हो कि के भन्ने, J-10C जुन चाहिँ हो, त्यसले त तिनवटा खसालिदियो भन्ने आयो।
J-10C
वास्तवमा चाहिँ त्यो त राम्रोसँग पुष्टि त अब भएन, त्यस्तो तस्बिरै त देखिएन।
होइन, 3वटा खसालेको त चिनको ग्लोबल टाइम्सले नै त्यो तस्बिरसहित सार्वजनिक गरेको छ। 5वटा खसालेको भन्ने आयो, तर 3वटा खसालेको ग्लोबल टाइम्सले नै सार्वजनिक गरेको छ, पुष्टि नै भयो।
त्यो चाहिँ पुष्टि नै भयो। त्यसो हुनाले चाहिँ अब त्यो भइसकेपछि चाहिँ अनि भारत चाहिँ ब्याक हट्यो। त्योभन्दा अगाडि चाहिँ उसको ब्याक हट्ने थिएन, एकदम च्यालेन्ज गरिराखेको थियो, नेस्तनाबुद गरिदिन्छौँ भनेर के के भन्दै थियो। एउटा के अरे सिन्दुर अभियान भनेर चाहिँ अपरेसन सिन्दुर भनेर पनि सुरु गरेका थिए र यसको एक एकलाई नसिद्ध्याइकन यो अभियान रोकिँदैन भनेर गर्जन गरेका थिए।
अपरेसन सिन्दूर,
पछाडिबाट उनका चाहिँ तिनवटा जेट खसालिने बित्तिकै त्यो गयो, त्यो सराक परे। त्यसपछिबाट अनि वार्ता ल तयार छौँ हामी वार्ता गर्न भनेर उनीहरू नै अगाडि सरेर चाहिँ अब त्यो कुरा चाहिँ विश्व स्तरमा चाहिँ थाहा भयो राम्रोसँग। उनीहरूको हैसियत चाहिँ यो फौजी दृष्टिकोणले अथवा हतियारको दृष्टिकोणले चाहिँ अब पाकिस्तानको र इन्डियाको तुलना कसरी गर्ने भन्ने नयाँ ढङ्गले व्याख्या हुन थालिहाल्यो।
यो तपाईँ त 1971को युद्ध पनि देख्नुभयो, भारत पाकिस्तान युद्ध, त्यो युद्ध र यो युद्धको फरकपना के हो, यसलाई कसरी हेर्नु भएको छ?
त्यसमा चाहिँ के थियो भनेदेखि अब भारत चाहिँ पाकिस्तानको तुलनामा शक्तिशाली थियो, त्यसकारण उसले डिटरमाइन गर्थ्यो, भारतले डिटरमाइन गर्थ्यो त्यो युद्धको।
त्यति बेला फेरि भारतको पछाडि सोभियत सङ्घ थियो,
सोभियत सङ्घ थियो, सोभियत सङ्घले चाहिँ हतियारहरू प्रशस्त दिएको थियो र अमेरिकाले जति सोभियत सङ्घले सपोर्ट गरेको थियो त्यति चाहिँ पाकिस्तानलाई सपोर्ट गर्न मिलिराखेको थिएन। त्यहाँ ऊ चाहिँ त्यस्तो पोजिसनमा थिएन। त्यसो हुनाले चाहिँ त्यो त्यति सहायता आउन पनि सकेन। त्यसो हुनाले चाहिँ के भयो भनेदेखि त्यो चाहिँ अलिकति पाकिस्तानलाई डोमिनेट गरेर उसले चाहिँ सम्झौता गर्यो। तर अहिलेको स्थिति चाहिँ त्यो होइन रहेछ वास्तवमा। भारतले जुन त्योभन्दा अगाडि चर्चा थियो हरेक क्षेत्रमा चाहिँ भारतले त्यो प्रगति गरेको छ भन्ने प्रचार त त्यो नै भइरहेको थियो। उसले कैयौँ त मिसाइलहरू विमानहरू त आफ्नै उसमै बनाउँछ, तयार पार्छ। उसले त सीमित हतियार मात्रै किने हुन्छ उसलाई, अरू सामान्य चाहिँ छोटो दूरीमा प्रहार गर्ने हतियार त जति पनि ऊ आफैले तयार गर्छ, उसलाई लड्नलाई कुनै हतियारको खाँचै पर्दैन भन्ने प्रचार भइरहेको बेलामा अब त्यो घटनाले त के गराइदियो भनेदेखि त्यो पाकिस्तानले पो बरु चुपचाप भित्रभित्रै उसले विकास गरेको रहेछ भनेपछि अब फेरि चाहिँ उता पुटिन पनि युद्ध आफ्नै युद्धतिर लागे। त्यसले गर्दाखेरि पनि अब रुसले चाहिँ भने जति त दिन सकेन होला, किन आफ्नै युद्धमा लागेको छ, अमेरिकासँगको विरुद्धको युद्ध भन्दै हुन्छ त्यसलाई।
अनि त्यो मात्रै भएन, फेरि अहिले त तपाईँको के भन्दा इरान, अफगानिस्तान, चीन र पाकिस्तानले अफगान क्वाड बनाएका छन्।
हो,
किनभने चीन त पाकिस्तान सुरक्षात्मक दृष्टिकोणले रुससँग नजिक छ, त्यसले भारतमा यो बहस पनि चल्यो यसपटक हामीलाई रुसले किन खुल्ला सहयोग गरेन भनेर यो बहस पनि भारतमा चाहिँ चल्यो।
नजिक छ।
यसको दक्षिण एसियाको भूराजनीतिमा प्रभाव कस्तो पर्ला? किनभने दक्षिण एसियाको भूराजनीतिमा हेर्दा धेरैले भारतलाई हेरेर गर्ने गर्छन्।
अब त्यो
जस्तो तपाईँहरूले पनि हिजो अब युद्ध चलाउँदा भारतमै बसेर चलाउनु भयो होइन, गर्दाखेरि यो कस्तो पर्ला, यो भूराजनीतिक प्रभाव कस्तो पर्ला?
यसको प्रभाव चाहिँ पर्छ। र भारत चाहिँ जसरी अफेन्सिभ भएर गएको थियो नि, उनीहरूका चाहिँ त्यहाँका सरकारका मान्छेहरू चाहिँ बोलेको पनि यस्तो छ ढङ्गले बोल्थे कि अब मान्यौँ साम्राज्यवादी नै भइसक्यो कि यस जस्तो गरी उनीहरू बोल्थे, तर त्यो हरायो अहिले। किन त्यो युद्धले चाहिँ उनलाई के ल्याइदियो भने ठिक ठेगानमा, होस ठेगानमा ल्याइदिएको छ। अब चाहिँ त्यसको प्रभाव चाहिँ अब भारतले जे गरे पनि हुन्छ साउथ एसियामा भन्ने जुन थियो, अब त्यो चाहिँ त्यस्तो छैन अहिले।
त्यसको चाहिँ अन्त्य भएको छ,
त्यसको अब अन्त्य नै त नभनिहालौँ, तर त्यो धेरै कम भएको छ, कमजोर भएको छ।
कमजोर भएको छ। जस्तो नरेन्द्र मोदी पहिलोपटक प्रधानमन्त्री बन्दाखेरि सन् 2014मा उनले सार्क राष्ट्रका सबै राष्ट्र प्रमुखहरूलाई बोलाए र उनले पहिलो शपथ आफ्नो शपथ ग्रहण समारोहमा त्यो खालको एउटा सौहार्द्रता उनले देखाए। सम्भवतः अब मोदी आइसकेपछि दक्षिण एसियाको राजनीति फरक किसिमले जान्छ कि भन्ने थियो। तर त्यो सार्क निस्तेज गराउनलाई नरेन्द्र मोदी नै सबैभन्दा बढी प्रयोग भए। पाकिस्तानलाई देखाएर अहिलेसम्म सार्क चाहिँ के भन्दा त्यसपछि अगाडि बढ्न सकेन उनको कार्यकालमा। अहिले नयाँ बहस आएको छ। एउटा त अब भुटान बाहेक सार्क मुलुकका सबै राष्ट्रहरू बिआरआईसँग जोडिए, अहिले अफगानिस्तान पनि जोडियो र अफगानिस्तानलाई पनि अहिले पहिलो समर्थन दिने राष्ट्र रुस बन्यो होइन। र नयाँ किसिमको क्षेत्रीय चीनको पहलमा नयाँ किसिमको क्षेत्रीय सहयोग सङ्गठन बन्दैछ र अहिले भर्खरै चीनमा चीनका विदेश मन्त्री, पाकिस्तानका विदेश मन्त्री र बङ्गलादेशका विदेश मन्त्रीबीच यस विषयमा छलफल भएको चर्चा परिचर्चा पनि चलेको छ। र यो अहिले भारतीय मिडियाहरूमा पनि यो कुराले बढी चर्चा परिचर्चा पाएको छ। यसलाई कसरी हेर्नुभएको छ?
अब यो चाहिँ ब्रिक्स भनेको अब चिनले रुसले मिलेर अमेरिकाको विरुद्ध लड्नको निम्ति चाहिँ बनाएको एउटा मोर्चा नै हो त्यो। जे भने पनि अब उसले चाहिँ ब्याङ्क समेत उनीहरूले खोलिसके। ऊ त प्यारलल जुन संयुक्त राष्ट्रसङ्घले जुन संस्थाहरू चाहिँ निर्माण गरेको छ त्यो अमेरिकाको निर्देशनमा चल्ने संस्थाहरू त्यसको प्यारललमा उनीहरूले खोलिसके र उनीहरू मुद्रा अर्को पनि अर्कै चलाउने भइसकेपछि त अब त्यहाँभन्दा चाहिँ उनीहरूको चुनौती त अर्को हुँदैन उसलाई त। त्यस हुनाले यो स्थिति भएको हुनाले अब चाहिँ अब अरू राष्ट्रहरू त्यो मात्रै होइन, अब थपिँदै गएका छन् फेरि। त्यसो भने
होइन, ब्रिक्समा त अहिले तपाईँको 36 राष्ट्र पुगेका छन् होइन।
36 राष्ट्र पुगेका।
ब्रिक्स त एउटा प्रष्ट रूपमा आयो। अब अहिले त ब्रिक्समा के भन्दा यहाँसम्म कि पाकिस्तानलाई प्रस्ताव गर्यो, त्यो पनि रुसले होइन। भनिसकेपछि ब्रिक्समा पनि भारतको भूमिका लगभग अब कमजोरै रूपमा उनीहरूले चाहिँ के भन्दा भूमिका चाहिँ कमजोरै रूपमा दिने चाहिँ देखियो। यो दक्षिण एसियाली जो क्षेत्रीय सहयोग सङ्गठन सार्क छ नि, यो भारत बाहेकको छुट्टै सङ्गठन बनाउने अहिले एक्सर्साइज गरिरहेको छ चीनले, यसलाई कसरी हेर्नु छ?
अब त्यो चिनले चाहिँ अझ त्यसलाई केन्द्रित रूपमा चाहिँ केही इलाकामा केही क्षेत्रहरूमा केन्द्रित हुने खालको त्यो उसले बनाउने सम्भावना देखिन्छ, त्यो उसले पहल लिइसकेको देखिन्छ चिनले। अब अहिले सिधै त्यसको विरुद्धमा भारत खडा हुन सक्ने स्थिति चाहिँ देखिँदैन, उसले त्यो पनि देखाएको छैन। त्यस हुनाले चाहिँ अब अहिले ब्रिक्स पनि बनाएर चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ मुद्रा कोषको प्यारलल पनि बनायो। अब पहिला कुरो त अरू राष्ट्रहरूलाई आफ्नो पक्षमा लिनको निम्ति चाहिँ अब पैसाकै कुरा आउँछ, आर्थिक सहयोगको कुरा आउँछ, आर्थिक सहयोग पनि मनग्ग दिन सक्ने भयो भनिसकेपछि त अब त्यसले त संसारभरि भूमिका खेल्छ। र अब चाहिँ त्यो सार्कको सट्टा चाहिँ सार्क त अब डिफल्ट भएर बसेको छ भारतको कारणले गर्दाखेरि।
भारतकै कारण डिफेन्ड भएको छ।
अब त्यसलाई भारतलाई भनेर भारतलाई चाहिँ अगाडि सारेर यो चाहिँ ऊ बनाउनुभन्दा, त्यसलाई पुनर्जीवित गर्नुभन्दा चिनले सोच्यो होला नयाँ नै बनाइदिउँ अब, किनभने उसको ग्राउन्ड पनि तयार भएको छ। त्यसो हुनाले चाहिँ त्यो प्रयासमा ऊ लागेको हो जस्तो लाग्छ।
जस्तो भर्खर यो 3-4 दिन अगाडि एउटा घटना घट्यो, त्यो जस्तो अफगानिस्तानको तालिबान सरकारलाई पहिलोपटक रुसले मान्यता दियो। मान्यता दिने पहिलो राष्ट्रमा रुस भयो, जबकि तालिबान त्यहाँको कम्युनिस्ट सत्ता विस्थापित गर्नका निम्ति विगतमा अमेरिकाले नै खडा गरेको थियो होइन। अब अफगानिस्तानमा जो अलकायदा खडा गर्ने र अहिलेको जस्तो सिरियामा बसर अल असदको सत्ता विस्थापन गरेको अल जुलानी खडा गर्ने अमेरिका नै थियो। एक महिना पहिला बिआरआईको सम्झौता भयो, चिनिया विदेश मन्त्री, पाकिस्तानी विदेश मन्त्री, अफगानिस्तानका विदेश मन्त्री बीच बेजिङमा हस्ताक्षर भयो। त्यसको एक महिनापछि तालिबानलाई सरकारलाई रुसले पहिलो मान्यता दियो। अहिले यसलाई कसरी हेर्नु भएको छ? किनभने तपाईँ त त्यो शीतयुद्धकालमा त्यो पनि नजिकबाट हेर्नु भएको छ नि, यो घटनालाई कसरी हेर्नु भएको छ?
अब अहिले के छ भनेदेखि शक्ति सञ्चय गर्ने चाहिँ होड चलेको छ। अब विश्वयुद्ध विस्फोट त भइसकेको छैन, तर सबैको दिमागमा विश्वयुद्ध छ। तेस्रो विश्वयुद्ध दिमागमा राखेर सबैले आफ्नो पोलिसीहरू बनाएका छन्, सबैले तयारी गर्न थालेका छन्। हतियारमा यत्रो विधि खर्च, जस्तो इरान जस्तो देशले यत्रो विधि हतियारमा खर्च जो गरिराखेको छ त्यो पनि उसको आवश्यकता र बाध्यताले गर्दाखेरि हो, नत्र त्यो हतियार थुपारेर के फाइदा हुन्छ? त्यसले अर्थ केही उत्पादन दिँदैन होइन, खर्चदेखि बाहेक त केही पनि हुँदैन। त्यस हुनाले किन उनीहरू त्यो गरिरहेका छन् भने त्यो आवश्यकता पनि भएको छ, त्यो बाध्यता पनि छ। त्यस हुनाले चाहिँ अहिले जुन पहिले इतिहास हेरेर चाहिँ पहिले एक जमानामा यस्तो गरिएको थियो भनेर त्यो इतिहासको निरन्तरता मात्रै दिएर अहिले हुने स्थिति देखिँदैन। त्यस हुनाले नयाँ ढङ्गले सबैले सोच्नुपर्ने आवश्यकता भयो। त्यस कारण पहिले चाहिँ शीतयुद्धको बेलामा एलायन्स हुने, रुससँग एलायन्स भनेको अमेरिकाले लिन खोज्ने, अमेरिकासँग एलायन्स हुने चाहिँ रुसले लिने, यो सब चलिराखेको छ, यो होड चलिराखेको छ। त्यस कारण यति चाँडै अफगानिस्तानलाई मान्यता दिइहाल्ला भन्ने चाहिँ त्यो सोचिएको थिएन। तर त्यस्तो अब पुटिन पनि एउटा अनुभवी खालको चाहिँ ऊ भएको हुनाले उनले विश्व उसको सन्तुलन हेरेरै त्यो दिएको होला। त्यसकारण अहिलेको विश्वको परिस्थितिमा त्यो एउटा राम्रो उदाहरण हो अफगानिस्तान, कि पहिला चाहिँ एलायन्स कोसँग थियो त्यसको त्यसैसँग हुन्छ भनेर हिसाब किताब गरेर गर्नु चाहिँ गरेर पुरा हुँदैन।
जस्तो अब शीतयुद्धकालमा त पाकिस्तानको एलायन्स अमेरिकासँग थियो, भारतको रुससँग थियो।
अमेरिका सिधा थियो, सिधा थियो। अब त्यो थियो भनेर ठ्याक्क अहिले चाहिँ त्यो हो भनेर अहिलेको परिस्थितिमा त्यो फरक छ, किनभने एलायन्स पनि बदलिँदै जाने अवस्था भएको हुनाले अब अहिले त्यस्ता शक्तिहरू पनि दुईतिर हुँदै गएको छ। रुसले चाहिँ जुन गरेको छ त्यो उसले चाहिँ बृहत योजना अनुसारै सोचेर गरेको जस्तो लाग्छ।
यो कतिपयले के पनि भन्छन् भने जस्तो यो अहिले अफगानिस्तानलाई जो मान्यता रुसले दियो, यो इरान, इजरायल र अमेरिका युद्ध भयो यो बिचमा, जो अहिले युद्ध विराम भइरहेको छ, तपाईँले अघि नै भन्नुभयो सबै तेस्रो विश्वयुद्धको तयारीका साथ बसेका छन् होइन, भित्र मनमा चाहिँ तोलिएर बसेका छन्। यो अहिलेको इरान इजरायल अर्थात् अमेरिका इरान यो युद्धमा एउटा नयाँपन के देखियो भन्दा इस्लामिक राष्ट्रहरू सबै एउटै केन्द्रमा उभिए र यसमा इरानको पक्षमा उत्तर कोरिया र चीन पनि उभिए। रुस त छँदै थियो, त्यसमा अब कुनै डाउटै थिएन। पहिलो पटक अमेरिका र उत्तर कोरियाले पनि मुख खोले इरानको पक्षमा र अफगानिस्तान जो को तालिबान सरकारले पनि इरानलाई समर्थन गर्यो। यसै कारण रुसले अफगानिस्तानको सरकारलाई पहिलो मान्यता दियो भन्ने पनि छन्। यसलाई कसरी हेर्नु?
यो त त्यही त नयाँ ढङ्गले एलायन्स भन्यो, किनभने यति चाँडै एउटा मुस्लिम राष्ट्रहरू एउटा क्याम्पमै आउँछन् भन्ने सोचिएको थिएन, किनभने अमेरिकाले पनि प्रयोग गर्ने गरेकै हो,
सुन्नी र सिया बिचमा उसले प्रयोग गर्ने गरेको थियो
प्रयोग गर्ने गरेको हो, फुटाएर चाहिँ प्रयोग गर्ने गरेको थियो। तर अहिले चाहिँ के भने अब उता अमेरिकाले चाहिँ हतियार, आफ्ना हतियारहरू चाहिँ ऊ गर्ने चाहिँ त्यो जम्मै थुपार्ने ठाउँ एउटा केन्द्र चाहिँ कतारलाई बनायो। अब चाहिँ पछि गएर चाहिँ उसैले चाहिँ शान्ति प्रक्रियामा पनि उसको मध्यस्थता हामी गर्छौँ भनेर अगाडि सर्दिएपछि त त्यो उसले कति भरपर्दो ठाउँमा त्यो प्रयोग भएको रहेछ भन्ने बुझिन्छ नि।
मध्यस्थता।
त्यस हुनाले अमेरिकाको यो जुन चाहिँ रणनीति हो, जसरी उनले दुईतिरबाट विभाजित गरेर चाहिँ एउटा पक्षलाई आफ्नो क्याम्पमा ल्याएर बलियो गर्ने थियो, अब त्यतिले पुग्दैन। अब परिस्थितिहरू यसरी विकास भएर गयो कि अनेकन खालका सम्बन्धहरू गरेर त्यो पहिले चाहिँ यो क्याम्पमा थियो, यो अमेरिकी क्याम्पमा थियो, यो फलानु क्याम्पमा थियो भन्ने मात्रैले अध्ययनले अब पुग्दैन। अब त्योभन्दा अगाडि भइसक्यो परिस्थिति र अहिलेको अवस्थामा चाहिँ किन पछाडि हट्यो, अमेरिका पछि हट्यो भनेदेखि त्यहाँबाट अब उसले चाहिँ बल्ल थाहा पायो कि अब चाहिँ स्थिति त भित्रभित्र अर्कै भइसक्यो अरे।
होइन, उसले जो इरानमा आक्रमण गरेको थियो, इरानको जो आणविक केन्द्रमा आक्रमण गरेर फर्किएको भन्ने उसका विमानहरू थिए, उसको त्यो 2 अरबभन्दा बढी अमेरिकी डलर पर्ने B-12 bomber विमान उसको ध्वस्त भएको समाचार पनि अहिले पछिल्लो बाहिर आयो। युरो एसिया टाइम्सले त्यो सार्वजनिक गरेको छ र भारतको इकोनोमिक्स टाइम्सले पनि त्यो समाचार चाहिँ सार्वजनिक गरेको छ। त्यसकारण इरानसँग युद्ध लड्न नसकिने भइसकेपछि र रुस, चीन, उत्तर कोरिया सहितको ध्रुव इरानको पक्षमा उभिसकेपछि र इस्लामिक राष्ट्रहरू पनि सबै इरानको पक्षमा उभिसकेपछि अमेरिका 1962को भारत चीन युद्धमा नेहरूले बहादुरी से पछि हट रहे हैं भन्ने जस्तो त्यसरी पछाडि फर्केको भन्ने पनि छन् होइन एक थरी। अब ट्रम्पले त यसलाई जापानको हिरोसिमा र नागासाकीमा जस्तै आक्रमण हो भनेर भनेका छन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? त अन्तर्राष्ट्रिय ओपिनियन राम्रो गरी बुझ्नु भएको छ।
अब यो चाहिँ के हो त भने त्यो अमेरिकाको, मैले अघि पनि भन्दै थिएँ, अमेरिका र इजरायलको, इजरायल मेनली अमेरिकाको भनौँ अब, किनभने इजरायल भनेको त अमेरिकाले पालेर त्यसलाई टिकाएर राखेको त हो।
एउटा
अब यो युद्धमा चाहिँ के भयो त भने इजरायलको मात्रै होइन कि अमेरिकाकै हार भएको छ, अमेरिकाको योजना असफल भएको छ र अमेरिकाको क्षति बढी भयो र उसले चाहिँ यसलाई ठुलो युद्ध बनाउनै चाहेन पछिल्लो चरणमा गएर। पहिले जुन स्पिरिटले चाहिँ हानेको थियो, किनभने त्यत्रो चाहिँ एकैचोटि चाहिँ बम प्रहार गरिहाल्ला इरानमाथि भन्ने सोच्ने बेला भइ नसक्दैखेरि चाहिँ अब उसले चाहिँ सरप्राइज एट्याक गरेर चाहिँ त्यहाँ उनका तिनवटा आणविक केन्द्रहरूमा एक एकसाथ चाहिँ हान्यो। अब त्यो हेर्दाखेरि त आक्रामक भएर जान्छ अमेरिका भन्ने जस्तो लाग्थ्यो, तर त्यो 24 घन्टै नबित्दैखेरि चिज त अर्कै भयो। किनभने अमेरिकाबाट को आक्रमणबाट त उसलाई त इरानलाई त खासै केही फरकै नपरे जस्तो गरी उनले प्रस्तुत भए र इजरायलमाथि चाहिँ धमाधम उनले प्रहार बढाएर लग्यो। त्यसकारण चाहिँ अब उसले चाहिँ शान्ति प्रक्रियामा चाहिँ पहिले त शान्ति प्रक्रिया गर्नको निम्ति पहिले तिमीले चाहिँ आणविक हतियारहरू चाहिँ सरेन्डर गर्नुपर्छ, तिमीले चाहिँ यो पछि हट्नुपर्छ भनेको थियो। पछि त शर्त पनि राख्नु छोड्यो। त्यसपछि अब चाहिँ शान्ति वार्ता हुनुपर्छ, अब चाहिँ ठिकै छ, यो छैन। अब कतिपयले भनिराखेका छन् यो परमाणु हतियार बनाउनलाई आणविक हतियारको तयारी भइराखेको छ भने आफै ऊ भन्न थाल्यो ट्रम्पले कि होइन छैन, त्यो छैन, अहिले भएपछि देखा जाला, अहिले चाहिँ त्यो डराउनु पर्दैन भनेर ऊ आफै पछि हटेको अवस्था छ। त्यसकारण चाहिँ के भने अहिले यो युद्ध हुनुभन्दा अगाडि चाहिँ खास गरेर यो उसको अमेरिकाले चाहिँ जुन इरानमाथि हमला गरेर त्यसपछिको जुन परिस्थिति हो र चाहिँ भारत र चिनको, भारत र चाहिँ पाकिस्तानको जुन चाहिँ सम्बन्ध हो, त्यो दुईटा घटनाहरू हेर्दाखेरि के देखिन्छ भने त्यो त भइ त हालेको जस्तो लाग्दैन, तर त्यतातिर उन्मुख छ। अब अमेरिका डिफेन्सिभ हुन्छ कि, किनभने अब अमेरिका पहिले पनि के थियो भनेदेखि शीतयुद्धकालमा चाहिँ अलि आक्रामक चाहिँ रुस जस्तो देखिन्थ्यो। अब अहिले चाहिँ आक्रामक ऊ जस्तो दिएर पछि त्यसबाट नसकेर पछि हटे जस्तो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ के भने विश्व परिस्थिति अलिकति चेन्ज नै भएको छ र शक्ति सन्तुलनमा मुख्य कुरा धेरै अन्तर परे जस्तो देखिन्छ। यो युद्धले चाहिँ त्यो सबै पाठ चाहिँ सिकाएको छ।
जस्तो यो ध्रुवीकरण, हामी दुईटा विशाल देशको बिचमा छौँ, एउटा चीन र एउटा भारत, नेपाल चाहिँ नि यो दुईटा। र जस्तो अहिलेको इरान इजरायल अमेरिका युद्धमा यी दुईटै देश ध्रुवीकरण भए। हुन त यिनीहरू ब्रिक्समा एकै ठाउँ छन्। अब अन्य जस्तो पाकिस्तान भारत युद्धमा प्रष्ट रूपमा चीन पाकिस्तानको पक्षमा उभियो र यति मात्र कि अझ इजरायलले पाकिस्तानमाथि आक्रमण गर्ने धम्की दिँदा सी जिनपिङको एउटा वक्तव्य आएको छ, त मैले पढेको छु। पाकिस्तानलाई छुनुभन्दा पहिला, शब्द नै यही छ, एकपटक होइन इजरायलले 1000 पटक सोचोस् होइन, त्यो चीनमाथिको आक्रमण हुनेछ भन्ने खालको त्यो वक्तव्य सी जिनपिङकै लेभलबाट आएको छ। जबकि चिनीहरू यसरी फ्रन्ट चेतावनी सितिमिति चाहिँ उनीहरू चाहिँ बोल्दैनन्, उनीहरूको भनेको के भन्दा शान्त कूटनीति हो भने चीन पनि आक्रामक कूटनीतिमा आएको देखिन्छ यहाँ। र यो युद्धमा जस्तो इजरायलको पक्षमा उभियो भारत खुल्ला रूपमा भने चीन, इरानको पक्षमा। यसको प्रभाव नेपालको राजनीतिमा कसरी पर्ला? किनभने हामी त दुईटै छिमेकीको चेपुवामा छौँ, यसलाई कसरी हेर्नु?
यसको त परिहाल्छ, सिधै पर्छ। अब एउटा चाहिँ के इम्प्रेसन थियो भनेदेखि अन्तर्राष्ट्रिय रूपमा नै चीन चाहिँ कुनै पनि घटनाहरूमा अब वक्तव्य अलिक कडा वक्तव्य पनि जारी गर्दैन, भित्रभित्रै गर्छ, बाहिर खास केही गर्दैन भन्ने खालको चाहिँ उनको चाहिँ त्यस्तो खालको साइलेन्ट ऊ थियो, कूटनीति थियो।
कूटनीति,
त्यो साइलेन्ट कूटनीतिबाट उनीहरू अगाडि बढे। तपाईँले भन्नुभयो नि आक्रामक कूटनीतिमा आयो।
आक्रामक कूटनीतिमा आयो
त्यसले के गर्छ त भने त्यो एउटा घटना मात्रै त्यो भएको होइन कि त्यसले त्यस्ता सिरिज अफ इन्सिडेन्टहरू चाहिँ त्यसले प्रभावमा पार्छ। अब र हाम्रो देश चाहिँ दुईवटा छिमेकीहरू हाम्रा चाहिँ अब यो चाहिँ दुई कित्तामा उभिएपछि चाहिँ नेपालको लागि त ठुलो समस्या चाहिँ हो त्यो। र हाम्रो अहिलेसम्मको स्थिति चाहिँ म के देख्छु भने अहिले हामीले चाहिँ असंलग्न परराष्ट्र नीतिलाई अझै छोड्नु हुँदैन भन्ने नै देखिन्छ यो देख्दा।
भनेपछि महेन्द्रको असंलग्न परराष्ट्र नीति ठिक थियो भन्ने देखिन्छ यहाँनिर।
महेन्द्रको भन्दा पनि अब हामीले एउटा अन्तर्राष्ट्रिय भयो क्या त्यो नीति चाहिँ त्यो जुन नेपालले लागू गर्दै आयो,
यसको स्थापना त अब महेन्द्रबाटै भयो नि असंलग्न परराष्ट्र नीतिको त।
त्यसकारण चाहिँ त्यो दुई देशहरूको बिचमध्ये दुईवटा देशमध्ये एकातिर चाहिँ हामी साइड लाग्ने र चाहिँ विश्वयुद्धको एउटा पार्टनर बन्न खोज्ने खालको चाहिँ ट्रेन्डले हाम्रो देश जोगिँदैन। किनभने हामी त यो युद्धमा त 4 घन्टा पनि टिक्न सक्दैनौँ। अनि कसरी चाहिँ ल अब लड्दै जाँदाखेरि 10 दिन 15 दिन महिना दिन लडिसकेपछि वार्ता होला के होला भन्ने एउटा कुरा हुन्छ। अब त्यो स्थिति नै छैन हाम्रो त भनिसकेपछि त अहिले चाहिँ हामीसँग भएका त्यो मेसिन गन र चाहिँ नि तोप हानेर त अहिलेको युद्ध त लडिँदैन। त्यसो हुनाले चाहिँ हामी धेरै अप्ठ्यारो अवस्थामा छौँ।
तपाईँले यो असंलग्न परराष्ट्र नीतिको रूपमा रहनुपर्छ भने, तर असंलग्नता त अहिलेको सरकारले नै तोडिसकेको छ। किनभने जस्तो संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा युक्रेनको पक्षमा मतदान गरेको छ होइन। जस्तो पहिला प्रचण्ड प्रधानमन्त्री र परराष्ट्र मन्त्री एनपी साउद हुँदा एनपी साउदले युक्रेनको पक्षमा मतदान गरेर अहिले ओली प्रधानमन्त्री र परराष्ट्र मन्त्री आर्जु राणा हुँदा युक्रेनको पक्षमा मतदान गरे। त्यति मात्र होइन, भारत पाकिस्तान युद्धमा परराष्ट्र मन्त्रीको वक्तव्य भारतको पक्षमा हो, जबकि नेपाल सार्क राष्ट्रको अध्यक्ष हो, उसले त शान्ति वार्ताको पो पहल गर्नु पर्थ्यो होइन। भन्नुहोस् त, यो असंलग्नता त अहिलेको यो 62-63 पछिका सरकारले तोडेनन् र नेपाल कहाँ असंलग्न रह्यो?
त्यही त उनीहरूले तोडेर तोड्नु हुँदैन भन्ने हो। त्यो जे भएको छ त्यो गलत भएको छ। उनीहरूले परराष्ट्र नीति ठिकसँगले उनीहरूले चलाएकै छैनन्। अहिले हाम्रो देशको लागि जस्तो प्रकारको परराष्ट्र नीति आवश्यक थियो त्यस्तो नीति भएको छैन। र सिधै एउटा भारतको गुलामी गर्ने ढङ्गले अझ आर्जु देउबा आइसकेपछि त एक एक हप्तामा थर्पो मारेर हाम्रो गाउँघरमा पनि पाहुना धेरै गएर बस्दैन नि, वहाँ गएर एक दिन दुई दिनको पाहुना हुन्छ। अब एक हप्ता गएर चाहिँ इन्डिया घुमेर आउने, यो त मेरै माइती हो, मेरै ऊ जस्तो हो भने त्यस्तो पनि काहीँ परराष्ट्र मन्त्रीको व्यवहार त्यस्तो गरेर चाहिँ हामीले सन्तुलन कायम गर्न सक्छौँ। देशको देशको अस्तित्व त उही हो नि त। भारत उसलाई चाहिँ भारत प्यारो होला, हामीलाई त्यस्तै नेपाल प्यारो छ आफ्नो देश। त्यस हुनाले चाहिँ त्यो त सानो होस् ठुलो होस् देश, उनीहरूको अधिकार त बराबरै हो आफ्नो देशमाथि। त्यस कारण उनीहरूले ठिकसँगले चलाएकै छैनन्। जसको पनि गुलामी गर्ने, ठुल्ठुला राष्ट्रको गुलामी गरेर चाहिँ त्यहाँबाट निजी फाइदा उठाउने, सरकारमा दबाब बढाउनको निम्ति पनि गुलामी गर्छ। अब उनीहरूले कसरी चाहिँ यो देशको उसको राष्ट्रिय स्वाधीनताको रक्षा गर्छ? यिनीहरूबाट राष्ट्रिय स्वाधीनताको रक्षा पनि हुँदैन।
त्यही समयमा कथित राजावादीहरूको आन्दोलन पनि उठेको थियो। मैले त्यसलाई कथित शब्द किन प्रयोग गरेँ भन्दा उनीहरूले एजेन्डा जस्तो नवीन समझदारी, बेबी किङ, अब त्यसपछि उनीहरूले अब कतिपय 47को संविधान भन्नेहरू पनि थिए, त्यो आन्दोलन उठेको थियो। एकाएक 2058 जेठ 19 को दरबार हत्याकाण्डको समयका प्रधान सेनापति 25 वर्षपछि उनी अमेरिकाबाट काठमाडौँ ओर्लिए। त्यसपछि श्यामशरणको आदेशी तामेली गरेर त्यो त श्यामशरणले आफूले पुस्तकमै लेखेका छन्, जबकि भारतमा त पुस्तक लेख्दाखेरि त्यहाँको गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग स्वीकृति नलिकन राज्यको उच्च तहमा भएको लेख्न चाहिँ पाउँदैन। अब श्यामशरणले पुस्तकमै लेखेका छन्। यो खालका पूर्व सेनापतिदेखि लिएर जनरलहरू सबै उत्रिए। राजा के भन्दा नभई हुँदैन, राजा ल्याउनुपर्छ भनेर उत्रियो। तर एजेन्डामा कहाँ उत्रियो भन्दा 62-63मा राजाले अस्वीकार गरेको बेबी किङ र कल्चरल किङमा। त्यही अमेरिकन र इन्डियन एजेन्डा इन्डो अमेरिकी क्याम्पबाट उनीहरूले रबर स्ट्याम्प बच्चा राजा राख्न खोजेको हुनाले विद्या भण्डारीलाई चीनले निमन्त्रणा बोलाएर भू राजनीतिक असन्तुलन कायम हुने र नेपाललाई युक्रेन बन्न नदिने होइन, राजाको ब्यानरमा जुन नेपाललाई फेरि युक्रेन बनाउन खोज्यो र दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्र एकीकृत हुन खोज्यो, त्यसलाई चीनले असफल बनाइदिएको भन्ने पनि छ। यसलाई कसरी हेर्नु छ?
अब चीनले चाहिँ नेपालको राजनीतिमा विशेषै महत्त्व दिएको छ यसलाई भन्ने कुरा त अघि हाम्रो धेरै छलफल पनि भयो। अब त्योसम्म त अब क्लियरै छ। अब त्यहाँभित्रका पात्रहरूलाई उनीहरूले कसरी सञ्चालन गर्छन् भन्ने कुरा चाहिँ अब अलिकति अध्ययनको विषय छ। म चाहिँ त्यो ठ्याक्कै यो निष्कर्षमा त्यो पुगिया छैन। तर चाहिँ के छ भने पहिलेको ठाउँमा चाहिँ छैन। र हामी चाहिँ यो असंलग्न परराष्ट्र नीतिकै कुरा गर्दाखेरि पनि संयुक्त राष्ट्रसङ्घले जसरी चाहिँ त्यसलाई फर्मुलेट गरेको छ त्यो ढङ्गले त्यसको प्रयोग पनि भएको छैन। अनि त्यहाँबाट नेपालको आफ्नो चाहिँ शक्ति सन्तुलनमा चाहिँ आफ्नो भूमिका त फौजी दृष्टिकोणले अथवा हतियारको दृष्टिकोणले त के हुने भएर त्यस्तो अवस्था छ। त्यसकारण चाहिँ यही यावत समस्याहरूको लागि अब उसले नेपालको लागि चाहिँ सोचिदिने भन्दा नि आफ्नै लागि चाहिँ नेपाललाई हेर्नु पर्ने भयो उसले, हाम्रो छिमेकी देश भएको हुनाले प्रयोग नहोस् भन्ने ढङ्गले चाहिँ उसले हेर्नु पर्यो।
आफ्नो विरुद्ध प्रयोग नहोस्,
त्यसै उनीहरू त्यसमा लागिरहेका छन्। अब अरू खेलहरू र साम्राज्यवादले खेलेका खेलहरूमा विभिन्न पात्रहरूलाई उनीहरूले प्रयोग गर्छन्, त्यो चाहिँ अब प्रश्न छैन। कुन को तपाईँले फर्केर आयो भन्नुभयो नि, त्यो त्यति न्युजमा पनि आउँदैन, यस्ता कुराहरू भित्रभित्रै हुन्छन्। अब यो चाहिँ सबै कुराहरू चाहिँ अध्ययन गर्दै जानुपर्ने जस्तो लाग्छ मलाई।
यो तपाईँहरूको अहिले समाजवादी अब अन्तिम अन्तिमतिर जाउँ, जस्तो तपाईँ त हिजो समाजवादी मोर्चाको बैठकमा पनि सहभागी हुनुभयो, यो उद्देश्य के छ समाजवादी मोर्चाको?
त्यो समाजवादी मोर्चाको बैठकै होइन त्यो। त्यो समाजवादी मोर्चामा चाहिँ हामी छँदा पनि छैनौँ, हामी लगायतका केही छैनौँ।
ए
अब जस्तो त्यसमा भएका भनेको चाहिँ प्रचण्डजी, विप्लवजी र माधव नेपाल नेपालजी, तिनवटा मात्रै हो।
माधव नेपाल, उपेन्द्र यादव पनि छन् क्यारे?
उपेन्द्र यादव पनि राखिदिएको क्यारे उनीहरूले, जे होस् त्यति हो। र त्यो चाहिँ हामी त्यसमा छैनौँ पनि। त्यो खास समाजवादी मोर्चा पनि होइन त्यो।
यो त समाजवादी मोर्चा होइन,
हामी चाहिँ त्यसलाई समाजवादी मोर्चा मान्दैनौँ। समाजवाद ल्याउनको निम्ति अथवा समाजवादलाई सञ्चालन गर्नुको निम्ति चाहिने भएर नै समाजवादी मोर्चा भनेको। मैले त हिजो पनि उहाँलाई भनिरहेको थिएँ यो कसरी समाजवादी मोर्चा हो भनेर, किनभने त्यो जुन पार्टीहरू त्यसमा छन् ती आफै समाजवादी छैनन् सही अर्थमा। अनि उनीहरूले बनाउने मोर्चाको नाम समाजवादी राखिदिएर के गर्ने? ऊ एउटा गरिबको छोराको नाम धनबहादुर राखिदिए जस्तो भयो, अमीर मान राखिदिए जस्तो भयो त्यो। त्यस कारण त्यो चाहिँ होइन र हामीले चाहिँ यो होइन भनेरै त्यो बैठक गरेको हो। तर चाहिँ हामीले गरेको चाहिँ के हो भने इजरायलले जुन चाहिँ नि हमला गर्यो र अमेरिकाले जो इरानमाथि हमला गर्यो त्यो चाहिँ अन्याय भयो।
इरानमाथि हमला गर्यो।
आम जनता, निर्दोष जनताहरू मारिए, त्यस्तो गर्न पाइँदैन। त्यस कारण चाँडै युद्ध विराम गर्नुपर्छ र त्यो अपराधीहरूलाई चाहिँ सजाय गर्नुपर्छ भन्ने मुख्य माग त्यही राखेर हामीले अस्ति पनि एकचोटि कार्यक्रम गरेका थियौँ यो के अरे राष्ट्रिय नाचघरमा। त्यो राष्ट्रिय एक दिन गर्यो, त्यसपछि गरिएन। अब त्यसलाई फेरि पनि अगाडि बढाउनु पर्यो, किनभने युद्ध त हुन त अहिले चाहिँ युद्ध विराम भएको छ भनिएको छ, त्यो युद्ध विराम के हुनु? अब अहिले त लै तोडियो सिद्धियो भनेपछि सिद्धिन्छ। अब त्यो
अनि इजरायलले त गाजामा आक्रमण त गरिराखेको छैन, अहिले पनि प्यालेस्टाइनमा आक्रमण गरिराखेको।
गरिराखेकै छ, जहिले पनि मान्छे मारिराखेको छ। भात पाइन्छ कि भनेर जाने केटाकेटीहरूलाई त, बिरामीहरूलाई त गोली ठोकेर मारिरहेको छ। त्यस कारण यस्तो अवस्थामा भएको हुनाले त्यो चाहिँ युद्ध विराम सही अर्थमा युद्ध विराम हुनु पर्यो र त्यहाँका जनतामाथि अन्याय गर्न पाइँदैन भन्ने जुन मुख्य माग हो मागलाई लिएर त्यसैको निरन्तरतामा कार्यक्रम बनाउने भनेर चाहिँ हिजो शीर्ष नेताहरू नै उपस्थित हुनु पर्यो भन्ने माग भएको छ त्यहाँबाट। त्यसो हुनाले त्यहाँ अब पोलिसीको नीति निर्माण गर्ने अवस्था आएको हुनाले त्यहाँ हामी सबैजना त्यहीँ जम्मा भयौँ। तर त्यो चाहिँ कुनै समाजवादी मोर्चाको जम्मा भए होइन, त्यो त्यसको बैठकै होइन त्यो।
तर बाहिर प्रचार गर्दा त्यसरी चाहिँ प्रचार गरियो, मिडियाहरूले प्रचार गर्दा त्यसरी प्रचार गरिदियो।
त्यसरी गरियो होला।
र तपाईँले यो व्यस्तताका बावजुद महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद। हाम्रो विचार जनताको बिचमा पुर्याउन सहयोग पुर्याउनु भएकोमा धन्यवाद।